सबैलाई
नमस्कार।
नमस्कार। मेरो घर उर्लाबारी पुरानो वडा कार्यालय 2 नम्बरको पुरानो वडा कार्यालय छेउ सिधै मेरो भक्तजनहरू है थापाथोकदेखि उकालो लागेर मेरो मन्दिरमा आउने, छत्तिसे गुरुको मन्दिर भनेपछि सबैलाई थाहा छ है। र त्यसले गर्दाखेरि आज हामीहरू यो सुन्दर हरैसिया होइन, यही सुन्दर हरैसिया
हजुर, सुन्दरहरैचा 5। हरैसिया होइन, हरैचा।
हरैसिया कतिबाट यो 5 नम्बर वार्डमा आज हामी भनेको पहिलादेखिको बहुतै दुःख कष्ट पाउँदै गरेको चेलीलाई हामीले जस्तो लगेर अस्तिको लटमा र सानो हामीले दियोबाती दिने काम गऱ्यौँ।
5 नम्बर बाँसबारी।
अब आज भनेको 2082 साल ए 83 साल कति गते 83 साल
आज त 21 गते,
21।
21 गतेको दिन,
20 गते।
हिजो 20 गते थियो, आज 21।
आज 21 गते 20 गतेदेखि थालेर 21 गते आज हामीले काम सम्पूर्ण गरेका छौँ। र त्यसले गर्दाखेरि म हाम्रो दर्तावाला हाम्रो चेली हुनुहुन्छ र हामीलाई भनेको जुनै रोग भेट्न लागोस् केही नहोस् भनेर एउटा हाम्रो चेलीलाई चाहिँ बहुत पीडा भएको चेली हो, बहुत डिप्रेसन भइसकेको चेली हो है। र त्यसले गर्दाखेरि आज हामीहरू यो थलामा यही अवस्थामा हामी चिन्ता बस्दै यो ठाउँमा गुरु पूजा गराउँदै र यस्तो भएका छौँ। अब मेरो बिजीको बिजी छु, अब मेरो लगभग 1 महिना जति छ। र सबै बिरामीहरू भक्तजनहरूलाई म भन्छु, कुनै गुरुले भतरिएका गुरुहरूले छोडेका कोही हुनुहुन्छ भने छत्तिसे गुरुको मन्दिरमा उर्लाबारीको 2 नम्बर वार्ड कार्यालय छेउ केन्द्र कार्यालयमा सम्पर्क गर्नुहोला। र गुरुले लत्तो छोडेर र त्यस्ता बिरामीहरूलाई चाहिँ अब जस्तो लगेर म ठिक गर्नेछु। अनि यस्ता अरूभन्दा नि यो ठगी गर्ने धामी झाँक्री माता देवमाताहरूलाई मैले भेटाएँ भने म सिधै कारमा गर्नेछु र तुरन्त अफिसमा फोन गर्नुहोला है। र हामी कारबाही गर्नेछौँ। अनि चेली कस्तो छ तपाईँलाई मैले गरेको ठिक छ?
ठिकै छ गुरु।
उहाँ भन्नु त कस्तो छ तपाईँलाई गरेको?
हजुर, एकदम राम्रो भइरहेछ, सबै राम्रो भइरहेछ।
राम्रो भएको छ।
त्यस्तो भेटाउने ओर्ने पनि भएको छैन, एकदम धेरै राम्रो भएर आइरहेछ गुरु।
हजुर ल, अब तपाईँलाई जिउ आज कस्तो छ? हलुको छ गरौँ छ?
हल्कै छ।
अब हाम्रो मातालाई कस्तो छ त अहिले?
मलाई एकदम ठिक छ।
कति वर्ष भयो तपाईँ उत्रेको?
म त 10 वर्ष भइसक्यो।
10 वर्ष भइसक्यो छ उतारेको। अहिले तपाईँलाई त फापेर गएको छ, अब एकदम राम्रो छ।
एकदम राम्रो छ मलाई।
र त्यसले गर्दा अब आज हामीले यति नै गऱ्यौँ, यति नै जान्यौँ। अब राम्रो पूजापाठ गर्नुहोला। र तपाईँलाई मैले आज हामीले उतारेका छौँ होइन, जस्तो केमा उतारेको छौँ थाहा छ नि तपाईँलाई?
हजुर
दुर्गा देवी माता
हजुर, पाथीभरा।
माथि पाथीभर माथि इलामको माइली हाँगाबाट तपाईँलाई उत्पन्न गराएका छौँ हामीले। दियोबाती कसम खुवाएर तपाईँलाई चाहिँ जस्तो लगेर चाहिँ हामीले लाइराई गरेर अब गर्नु, गुरुभन्दा गुरु जत्तिकै भएर भरिसके जानु होइन, भरि त्योभन्दा गइदिनु भने हामीले झन् साह्रो एकदम खुसी लाग्छ। गुरुभन्दा अझै उभ गइदिएर जानुभयो भने तर ठुल्ठुलो काममा चाहिँ गुरुहरूलाई सोध्नै पर्छ होइन, गुरुहरूलाई नसोध्ने उपाय हुँदैन।
1 वर्ष डिप्रेसनको दबाई खाएर हिँडेको मान्छे अहिले यतिको हुँदाखेरि राम्रो भएको छ होइन।
र त्यसले गर्दाखेरि हामीलाई कुनै कार्यक्रमहरू पऱ्यो भने होइन, अब हामीले के गर्नु, अब कार्यक्रम पर्दाखेरि हामीले सबै हातैमाले गर्नै पऱ्यो।
हजुर,
हातैमाले गर्ने भनेर यो संस्था खोलेको र एउटालाई भइपरि आयो भने सबैले हामीले हातैमाले गर्नुपर्छ। र विभिन्न धामी झाँक्रीहरू वैद्य सङ्घ भयो, अब तान्त्रिक सङ्घहरू भयो, अब कुलदेउता एकता सङ्घ भयो र जुनै अब देवी देउतामा हामीले चाहिँ सङ्घ संस्थामा पनि हामी अगाडि बढेर गएको छौँ। अगाडि बढेर म मठ मन्दिरमा पनि धेरै धेरै सहयोग पनि गरेको छु र अझै पनि गर्छु। यति मात्रै नै अझै चौराहा गरेर छोड्छु है। र मन्दिर बनाउने ठाउँहरू पनि म पछाडि हट्दिनँ। र त्यसले गर्दा अब आज हामी यति नै चिन्ता बस्दै यति जान्यौँ। नमस्कार।
हजुरलाई सम्पर्क गर्दाखेरि कुन नम्बरमा सम्पर्क गर्छ? नम्बर पनि भनिदिनु एकपल्ट।
नम्बर राखिदिनु नि, त्यहाँ राखिदिनु नि, अनि लगाइदिनु।
मेरो नम्बर भनेको चाहिँ 98 25 33 21 42, 98 42 47 13 61 यो नम्बरमा चाहिँ एकदमै कन्ट्याक्ट गर्दाखेरि।
हस् त, धन्यवाद। ल ल, भक्तजनहरूले सुनिहाल्नुभयो नम्बर। कसैलाई केही समस्या त्यस्तो साह्रो गाह्रो भयो भने यो नम्बरमा तुरुन्त सम्पर्क गर्नुहोला।
बायोमा पनि राखिदिनु हुन्छ।
पछि बायोमा पनि राखिदिनुहुन्छ गुरुले।